फर्स्ट फ्लोर हो। त्यसै गरेर यो माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट फ्लोर, त्यहाँदेखि माथिल्लो सेकेन्ड फ्लोर, त्यहाँदेखि माथि तपाईँको थर्ड फ्लोर गरेर तपाईँको फोर्थ फ्लोरसम्म छ। लास्टमा चाहिँ तपाईँको फाइभ फ्लोरसम्म छ है। यहाँको दृश्य चाहिँ यस्तो छ, पुरै गोल आकारको यो अन्डा आकारको बनाएको अवस्था छ। यसलाई चाहिँ भन्छ .22 राइफल है। यो चाहिँ तपाईँको 1857मा इन्डिया र अमेरिका बिचमा चाहिँ वार हुँदाखेरि प्रयोगमा आएको हतियार रहेछ। मेसिन गनै हो है। यो चाहिँ टेलिस्कोपिक साइडबाट चाहिँ हेरेर चारै दिशाबाट चाहिँ घुमेर चाहिँ फायर गर्न सक्ने यो गन हो। यसलाई चाहिँ ट्याङ्क भन्छ है। यो चाहिँ अब ठुल्ठुलो एरिया कभर गर्नलाई, ठुल्ठुलो एरिया ध्वस्त बनाउनुको लागि यो ट्याङ्कबाट चाहिँ है फायर गरेर ध्वस्त गरिन्छ। यो चाहिँ पुरानो टाइपको ट्याङ्क हो। यहाँ पनि पुरानो टाइपको गन छ, यसको नाम चाहिँ ब्रास गन भन्छ है। लेन्थ चाहिँ तपाईँको कति भने 261 सेन्टिमिटरसम्मको लामो औजारहरू यहाँ लोड गरेको रहेछ। भिक्टोरिया मेमोरियलको चाहिँ लोकेसन यस्तो छ। यो चाहिँ हामीले माथि छतमाथिबाट देखेको अवस्था छ। यस्तो तरिकाले चाहिँ बुकहरू यहाँ बनाएको छ, पढ्ने किताबहरू। दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी कलकत्ताको भिक्टोरिया पार्कमा चाहिँ हामी घुम्न आइरहेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो एकदम पुरानो पुरानो हिस्ट्रीहरू चाहिँ यहाँ समावेश गरेर चाहिँ बनाएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदम पहिलाको हिस्ट्रीहरू चाहिँ यसरी चाहिँ बनाएको अवस्था छ। ल यहाँ यस्तो छ है यहाँको लोकेसनहरू। ल यहाँको भित्र चाहिँ अब के के चिजहरू पाउँछ त्यो पनि म तपाईँहरूलाई देखाउने छु है। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ यस्तो प्रकारको छ ठाउँ। ल है, यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ तपाईँको कलकत्तामा भिक्टोरिया मेमोरियलको चाहिँ लोकेसन यस्तो छ। यो चाहिँ हामीले माथि छतमाथिबाट देखेको अवस्था छ। यहाँ पनि पुरानो टाइपको गन छ, यसको नाम चाहिँ ब्रास गन भन्छ है। यसको नाम चाहिँ तोप हो है, यो फ्रेन्च तोप भन्छ। यो चाहिँ 1957मा बनेको रहेछ। यसलाई चाहिँ भन्छ .22 राइफल है। यो चाहिँ तपाईँको 1857मा इन्डिया र अमेरिका बिचमा चाहिँ वार हुँदाखेरि प्रयोगमा आएको हतियार रहेछ। ल यो पनि पुरानो टाइपको .22 राइफल हो है। यहाँ चाहिँ सिसाभित्र चाहिँ यसरी चाहिँ लोड गरेर राखेको अवस्था छ। मेसिन गनै हो है। यो चाहिँ टेलिस्कोपिक साइडबाट चाहिँ हेरेर चारै दिशाबाट चाहिँ घुमेर चाहिँ फायर गर्न सक्ने यो गन हो। ल यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पिस्तोल भन्छ है। पिस्तोलबाट चाहिँ पनि फायर गरेर मान्छेलाई क्याजुअलिटी रेप गर्न सकिन्छ। यो चाहिँ पिस्तोल भन्छ। ल यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ है पुरानो टाइपको तरवारहरू छ यहाँ। यो चाहिँ तपाईँको यति लामो लामो औजारहरू छ। यो तपाईँको लेन्थ चाहिँ तपाईँको कति भने 261 सेन्टिमिटरसम्मको लामो औजारहरू यहाँ लोड गरेको रहेछ। अहिले चाहिँ हामी एकदमै ग्राउन्ड फ्लोरमा छौँ है। ग्राउन्ड फ्लोरको दृश्यहरू चाहिँ यस्तो छ। यो चारैतिर पुरै तपाईँको गोलो घर छ भने तपाईँको अब यो फर्स्ट फ्लोर हो। त्यसै गरेर यो माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट फ्लोर, त्यहाँदेखि माथिल्लो सेकेन्ड फ्लोर, त्यहाँदेखि माथि तपाईँको थर्ड फ्लोर गरेर तपाईँको फोर्थ फ्लोरसम्म छ। लास्टमा चाहिँ तपाईँको फाइभ फ्लोरसम्म छ है। यहाँको दृश्य चाहिँ यस्तो छ, पुरै गोल आकारको यो अन्डा आकारको बनाएको अवस्था छ। तर हामी चाहिँ घुम्नुको लागि, यात्रुको लागि चाहिँ ग्राउन्ड फ्लोर र सेकेन्ड फ्लोरसम्म मात्रै हामी जान सकिन्छ है। त्यहाँसम्म जानुको लागि मात्रै एलाउ गरिएको छ, माथि चाहिँ जान सकिँदैन। म तपाईँहरूलाई ग्राउन्ड फ्लोर प्लस फर्स्ट फ्लोरको दृश्यहरू म तपाईँहरूलाई देखाउने नै छु। यस्तो छ यहाँभित्रको सजावट चाहिँ। उधर देखते हैं, उधर चला जाएगा। यो चाहिँ 1914 निर्माण गरिएको छ। पहिलाको राजाहरू चाहिँ यो हात्तीमा चाहिँ सवार गरे रहेको दृश्यहरू चाहिँ देखाइरहेको अवस्था छ। पुरानो पहिलाको हार्मोनियम बाजा है। यो चाहिँ घोडामा सवारी गर्दै गरेको अवस्था छ। पहिलाको बुढाबुढीहरू चाहिँ यस्तो प्रकारको थिए। यो भिक्टोरिया मेमोरियलको निर्माण चाहिँ 1911देखि लिएर 1921मा बनेको रहेछ है त। ल यस्तो तरिकाले चाहिँ सजावट गरिएको अवस्था छ है। यहाँ चाहिँ तपाईँको टिभीमा पनि सम्पूर्ण मेमोरियलमा रहेको कुराहरू देखाइरहेको अवस्था छ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। यस्तो छ है यहाँ।
একবার ছবিটা দেখাও।
यो एकदम छतमाथिको दृश्य है, यस्तो छ यहाँ। पुरानो मोडलको यो मजाको गोलो घर छ है यहाँ। यस्तो खालको छ आकार, यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। त्यो पुरा राउन्डिङमा छ है त घर बनाएको। यस्तो छ पुरै यो वरिपरिको गोलो टाइपको छ। यहाँनिर हेर्नु आउने महानुभावहरू यति भिडमा भिड छ। यहाँ चाहिँ खुट्टा राख्नेसम्म गाह्रो भइरहेको अवस्था छ। पुरानो टाइपको औजारहरू चाहिँ यस प्रकार रहेको छ है। यो प्रकारले लेआउट गरिएको छ यहाँ, हजुरहरूले देख्न सक्नुहुनेछ है। यस्तो छ है, यति लामो रहेछ टाइपको औजारहरू राखिएको छ, सानो सानो औजारहरू, चक्कुहरू है। यो प्रकारले यहाँ लेआउट गरिएको छ। पहिला पुरानो लालमोहरहरू चाहिँ यस्तो रहेछ यहाँ लेखेको है किताबहरू। यति साना साना किताबहरू पनि छन् यहाँ, आँखाले नभ्याउने टाइपको। यस्तो तरिकाले चाहिँ बुकहरू यहाँ बनाएको छ, पढ्ने किताबहरू। पुरानो कमल सुकहरू लेखिया रहेछ, यस्तो प्रकारको छ है। अनि औजारहरू नै छ, यो खालखालको औजारहरू यहाँ देख्न सक्नुहुनेछ। ल यस्तो छ है यहाँको पुरानो मोडलको औजारहरू।
छ। हामी चाहिँ ग्राउन्ड फ्लोरदेखि अहिले फर्स्ट फ्लोरतिर हामी लाग्दै गरेको अवस्था छ। ल यहाँ चाहिँ यस्तो छ है, सिलोहरू पनि मजाले बनाएको। सेकेन्ड फ्लोरको चाहिँ दृश्य चाहिँ यो प्रकारको छ। त्यहाँभित्र चाहिँ कुनै प्रकारको अब लेट गरिएको छैन। यहाँ चाहिँ हावा खानलाई घुम्नलाई मात्रै हो। यहाँ तल ग्राउन्डमा देखिरहेको अवस्था छ केही दृश्यहरू। सेकेन्ड फ्लोरसम्म मात्रै रहेछ। ल हामी चाहिँ अब फर्किरहेको अवस्था छ। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ हामी झर्दै गरेको अवस्था। ल यहाँ कलकत्तामा रहेको भिक्टोरिया मेमोरियलको दृश्यहरू पनि हामी हेरेर फर्किसकेको अवस्था छ। ल तपाईँहरू पनि कुनै समय मिलेमा यहाँ कलकत्तामा रहेको भिक्टोरिया मेमोरियलमा भिजिट गर्नुहोला है। यहाँ चाहिँ एकदम रमणीय ठाउँहरू छ, पुरानो पुरानो हिस्ट्रीहरू छ। तपाईँको हरियो बोट बिरुवादेखि लिएर फुलहरूदेखि लिएर चाहिँ एकदम हेर्न लायकको जग्गाहरू चाहिँ बनाएको छ। पानी यहाँ पनि झरिरहेको अवस्था छ। ल यो कलकत्तामा रहेको भिक्टोरिया मेमोरियलको इन्ट्रान्स गेट हो है। यो पहिलो गेट छ यहाँ, यस्तो प्रकारले चाहिँ बनाएको छ। यहाँ चाहिँ भित्र इन्ट्रान्स हुने ठाउँ हो। यहाँ चाहिँ विदेशी पर्यटकहरू पनि भिजिट गर्दो रहेछ। यहाँ चाहिँ सेन्ट्रीहरू पनि हुनुहुन्छ युनिफर्ममा। यो चाहिँ हजुरको इन्ट्रान्स गेटको ओपोजिट ब्याक साइडको गेट हो है। यहाँबाट चाहिँ आउट हुने ठाउँ हो। यो चाहिँ इन्ट्रान्स गेटको राइट साइडको दृश्य हो है। यो त तपाईँको चारै दिशा एउटै प्रकारको दृश्यहरू छ। मान्छे झुक्किन पनि सक्छ है। यहाँ चाहिँ एकदम ठुलो एरियामा यो घुमेर साध्य नहुने रहेछ। लगभग पुरा दृश्यहरू हेर्नको लागि झन्डै 3-4 घन्टा लाग्दो रहेछ। यहाँ चाहिँ प्रोग्रामको लागि उहाँहरूले एरेन्जमेन्ट गर्दै हुनुहुन्छ। यो चाहिँ हजुरको इन्ट्रान्स गेटदेखि लेफ्ट साइडको दृश्य चाहिँ यस्तो प्रकारको रहेको छ। ल यहाँ भिक्टोरिया पार्कमा चाहिँ एकदम हरियो परियोहरू, बोट बिरुवाहरू, फुलहरूले सजिएको ठाउँहरू रहेछ। ल यहाँ पुरै भिक्टोरिया पार्क घुम्न आउने यात्रुहरू हुनुहुन्छ। ल है, यति राम्रो ठाउँ छ, पुरा ठाउँ चाहिँ एकदम ठुलो एरिया रहेछ। यहाँ त घुमेर सम्भवै नहुने यस्तो छ है यहाँको एरियाहरू। एकदम घुम्न लायकको ठाउँहरू रहेछ। मनलाई शान्ति बनाउने ठाउँहरू रहेछ है त। घुम्न आउनेको लागि फलाइचाहरू पनि बनाएको अवस्था छ है। थाकेर चाहिँ मान्छेहरू यहाँ बस्न सक्छ, खाजाहरू खान सक्छ यहाँ आएर। यो चाहिँ हजुरको इन्ट्रान्स गेटको अपोजिट ब्याक साइडको गेट हो है। यहाँबाट चाहिँ आउट हुने ठाउँ हो। ल, यहाँ चाहिँ घुम्न आउने यात्रुहरू चाहिँ रेस्ट गर्ने ठाउँ, हरियो चौर दुबोमाथि चाहिँ बसेर यहाँ खाजाहरू नास्ताहरू खाइरहेको अवस्था छ आफ्नो आफ्नो ग्रुपमा है। एकदम रमणीय ठाउँ छ। यसरी बच्चाहरू पनि खेल्ने ठाउँहरू, आँखा फ्रेस हुने हरियो परियो बोट बिरुवाको साथमा रङ्गीचङ्गी फुलहरूले सजिएको ठाउँ कलकत्ता भिक्टोरिया पार्क एकदम रमाइलो लाग्यो मलाई चाहिँ है। यो प्रकारले फुलहरू पनि फुलिरहेको अवस्था छ है। घुम्न आउनेको लागि फलाइचाहरू पनि बनाएको अवस्था छ है। थाकेर चाहिँ मान्छेहरू यहाँ बस्न सक्छ, खाजाहरू खान सक्छ यहाँ आएर। ल, यहाँ कलकत्तामा रहेको भिक्टोरिया मेमोरियलको दृश्यहरू पनि हामी हेरेर फर्किसकेको अवस्था छ। ल, तपाईँहरू पनि कुनै समय मिलेमा यहाँ कलकत्तामा रहेको भिक्टोरिया मेमोरियलमा भिजिट गर्नुहोला है। यहाँ चाहिँ एकदम रमणीय ठाउँहरू छ, पुरानो पुरानो हिस्ट्रीहरू छ। यहाँ चाहिँ कलकत्ताको भिक्टोरिया मेमोरियलको टिकट काउन्टर छ है। यहाँ चाहिँ यस्तो भिड छ कि भिडौँ भिड छ यहाँ पुरै। ल, अहिले चाहिँ हामी बाहिर निक्लन लागेको अवस्था छ। यो चाहिँ इन्ट्रान्स गेट हो भने यहाँबाट चाहिँ एक्जिट, यहाँबाट चाहिँ बाहिर आउने गेट हो, चाहिँ इन्ट्री गेट हो है। यो चाहिँ टिकट काटिसकेर यहाँ लाइनमा चाहिँ चेकिङ भएर, टिकट चेकिङ भएर मात्रै भित्र इन हुन सकिन्छ। यहाँ चाहिँ पुरै लाइनमा खडा हुनुहुन्छ भित्र पस्नुको लागि, पुरा लाइन नै लाइन, जहाँ पनि लाइनै लाइन है। लाइन बेगर त हुँदैन, फेरि अब क्रमबद्ध तरिकाले इन्ट्री त गर्नै पर्यो है। यहाँ यस्तो छ है, इन्ट्री गेटदेखि लिएर यसरी लाइन उभिरहेको अवस्था छ। मान्छेको भिडा भिड छ। यहाँ त डेली भिड हुन्छ यही तरिकाले। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। ल, कलकत्तामा रहेको भिक्टोरिया मेमोरियलको दृश्यहरू यस्तै रह्यो है। तपाईँहरू पनि समय मिलाएर यसो भिजिट गर्नुहोला। एकदम रमाइलो ठाउँहरू छ पुरानो है। केही ज्ञानहरू आउने रहेछ यो पुरानो हिस्ट्रीहरू, पहिला अङ्ग्रेजको पालामा शासन गरेकोदेखि लिएर अहिलेसम्मको हिस्ट्रीहरू चाहिँ समेटेर बनाएको अवस्था छ। ल है, तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पुनः पनि म तपाईँहरू समक्ष रिक्वेस्ट गर्न चाहन्छु कि मेरो युट्युब च्यानल अशोक एलए भ्लगलाई माया गरी लाइक, कमेन्ट अनि सेयर साथै सब्सक्राइब गरी सहयोगात्मक भावना लिएर सहयोग गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु है। भन्दै म आजलाई बिदा हुन चाहन्छु। फेरि पनि तपाईँहरूको समक्ष म नयाँ भिडियो, नयाँ भ्लग लिएर उपस्थित हुनेछु भन्दै तपाईँहरू माझ म बिदा हुन चाहन्छु। Okay, bye bye.